चारपाला भनेको कालो काङ्ग्रेसी बस्ने ठाउँ हो। अहिले यो हामी कालो काङ्ग्रेसी बस्ने ठाउँ, यस अर्थमा कालो काङ्ग्रेस भन्दैछु, तपाईँहरूले थोरै ध्यान दिएर मनन गरेर सुनिदिनु होला। कालो काङ्ग्रेस भन्दै गर्दा हामी जन्मदै यो चारपालाको मान्छेहरू जन्मदै बाबा पछि भन्न सिक्ने जय नेपाल भन्ने शब्द चाहिँ यहाँको चारपालाको कालो काङ्ग्रेसीहरूले जय नेपाल भन्न सिक्छ। त्यस अन्तर्गत जन्मैदेखि जय नेपाल भन्न सिकेको हुनाले कालो काङ्ग्रेस हामी त्यस अर्थमा छौँ। अहिले हाम्रो यो कालो काङ्ग्रेसलाई हाम्रो यो एमालेहरूले कहीँ कतै धमिलाउन खोजिरहेको अवस्थामा हिजो अस्ति पनि तपाईँको यता झुक्काएर साथीहरूलाई प्रवेश गर्ने क्रममा उहाँले आफै भनिसक्नुभयो, उहाँको चाहिँ हाम्रो धमिलाउने क्रममा हुनुहुन्थ्यो। तर म यहाँबाट मैले उहाँलाई के पनि अनुरोध गर्दछु भने चारपालाको काले काङ्ग्रेसीहरूलाई तपाईँले यति सजिलै धमिलाउन र यति सजिलै ढलमल गर्न दिनुहुन्न। हाम्रो आज हिजो मात्रै स्वागत हाम्रो पार्टीमा आइसक्नुभयो, हाम्रो पहिल्यै पनि उहाँ पार्टीमा हुनुहुन्थ्यो, थोरै बिचमा हलचल भएको हुनाले हाम्रो दुर्गा गेवाली अङ्कल, त्यसै गरी ललित भाइको टिम लगायत थुप्रै अहिले हाम्रो यहाँ उपस्थित यहाँ हाम्रो पार्टीमा फेरि फर्किसक्नु भएको छ। तपाईँको विकासका निम्ति, तपाईँको आवश्यकताका निम्ति नेपाली काङ्ग्रेस जहिले पनि तपाईँले भन्नुहोस्, दुःख सुख जस्तो परिस्थितिमा पनि नेपाली काङ्ग्रेस तपाईँको साथमा छ। जो हाम्रो 2007 सालदेखिकै नेपाली काङ्ग्रेसले चारपालामा तपाईँको साथ दिँदै आएको छ। नेपाली काङ्ग्रेसले बाहेक कुनै पनि पार्टीले चारपालाको लागि केही गर्न सक्दैन भन्ने चरितार्थ यथार्थ विगतको 24 वर्षदेखि प्रदीप गेवाली सत्तामा हुँदै गर्दा हाम्रो चारपालालाई हेपा प्रवृत्ति तपाईँले देखिसक्नु भएको छ। तसर्थ हाम्रो चारपालाले हामी आफैले स्थानीय तहबाट दुखम सुखम माथिबाटको बजेट नभए पनि हामी तपाईँहरूलाई दिन सक्ने, गर्न सक्ने र हामीले हाम्रो सामर्थ्यले भेट्न सक्ने गरी तपाईँलाई हामीले सेवा सुविधा, पानी, बाटो, मोटर बाटो तपाईँलाई आवश्यकता अनुसारको अनुरूप हामीले गर्छौँ। र अहिले पनि हाम्रो गाउँपालिका स्थानीय तह जितिसकेको अवस्थामा तपाईँलाई सानातिना योजनाहरू केही छन् भने तपाईँ आफै सक्रिय भएर समिति बनाउनुहोस् र पेश गर्नुहोस्। यदि भन्नु भएन भने हामीहरूलाई भन्नुहोस्, वडा अध्यक्षले गर्नु भएन, गाउँपालिका अध्यक्षले गर्नु भएन भने हामीलाई खबर गर्नुहोस्। हामीले वडा अध्यक्ष, गाउँपालिका अध्यक्षहरूलाई कसरी झकझकाउनु पर्छ, कुन तहमा लैजानु पर्छ, सल्लाह सुझाव भनेर हुन्छ कि गाली गरेर हुन्छ कि कसरी हुन्छ, किनकि यहाँको काङ्ग्रेस जोगाउने दायित्व हाम्रो हो। तसर्थ हामी सदैव लडेर अगाडि बढ्न चाहन्छौँ भन्दै म मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँको आगामी अब आउने मङ्सिर 4 गतेको प्रदेशतर्फ त्यसै गरी क्षेत्रतर्फको उम्मेदवारलाई हाम्रो रुख चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँलाई सबैलाई नवप्रवेशी साथीहरूलाई अब अलिकति पनि ढलमल पैसाको, तपाईँको खानाको कुनै पनि दिन्छन् भने तपाईँले खानुहोस्, पैसा ल्याउनुहोस्, तर भोट चाहिँ रुखमा हाल्नुहोस्, पैसा लिन नछोड्नुहोस्। उनीहरूसँग धेरै पैसा छ, बाँडिराखेको छ, उनीहरूले दिइराखेको छ, तर तपाईँले भोट चाहिँ नेपाली काङ्ग्रेसमा हाल्नुहोस् र नेपाली काङ्ग्रेसका इमान्दार विकासप्रेमी बौद्धिक नेता, हाम्रो यो संस्कृतिलाई निकै नै माया गर्ने हाम्रो धनेन्द्र कार्कीजीलाई उल्लेखनीय बहुमतका साथ विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँलाई म विजयको पनि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद क्षेत्रीय सदस्य बिकास टन्डन भाइलाई। म पुनः।